सुरज खड्काजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यतिखेरको राजनीतिक माहौल छ नि, अहिले पछिल्लो समय रविको पार्टीमा अलिकति आन्तरिक द्वन्द्व पनि देखिएको छ, सरकार ढलिरहेको छ, प्रचण्ड तिलमिलाएका छन् होइन, केपी ओली र देउवा खुसी भएका छन् यतिखेर होइन, अनि त्यसमाथि अर्का रिसाएका व्यक्ति, सरकार ढल्दाखेरि रिसाएका व्यक्ति भनेका दुर्गा प्रसाई पनि हुन्।
हजुर, एकदमै।
किन यो यस्तो कता कता सरकारसँग जोडिएका व्यक्ति जस्तो दुर्गा प्रसाई त म एकदम जनताको पक्षमा छु भन्थे, कता कता प्रचण्डसँग टाँसिएको लिप्सो जस्तो देखियो नि, होइन?
यस्तो
प्रचण्ड सरकार ढल्दा चाहिँ साह्रै बिग्रिन्छ, अरू आउँदा त खराबै आयो, केपी ओली आउँदा त बिग्रियो यो भन्ने जस्तो देखियो नि।
होइन, अब उनीहरू शेरबहादुर देउबा केपी ओली खुसी भए भन्दा पनि जनता खुसी छन् कि छैनन् यो कुरा हेरौँ पहिला।
जनता त अब लगभग लगभग भनौँ न 2/3 लगभग पुग्ने मत उनीहरूसँग छ भनेपछि त लगभग 2/3 जनता त खुसी नै होला नि।
होइन, दुई तिहाई जनता त तपाईँको यिनीहरूले योभन्दा अगाडि पनि दुई तिहाईले
किनभने जित खुसी भएरै भोट दिएर जिताएको होइन र,
योभन्दा अगाडि पनि यिनीहरूले चाहिँ जितेर के गरे, जनताले जिताएर यिनीहरूले के गरे?
अहिले पनि जनताले जिताएका छन्, केही गरे होला उनीहरूको ठाउँमा, त्यही भएर जिते होला।
ओ आफ्नो लागि गरे, आफ्नो परिवारको लागि गरे, आफ्नो लागि गरे, यहाँ जनताको लागि त केही पनि माखो मारेन नि त यिनीहरूले। दुर्गा प्रसाईको
जहाँ जहाँ गरेन नि त त्यहाँ त्यहाँ त हराइहाले नि। नयाँ पार्टी, नयाँ नयाँ पार्टी आए, नयाँ नयाँ नेता आए, नयाँ नयाँ मेयर आए होइन, नयाँ नयाँ सांसद आए, जहाँ जहाँ गरेन त्यहाँ हराए, जहाँ गरे त्यहाँ त आए फेरि।
होइन, तपाईँको चाहिँ जुन मुख्य योजनाकारहरू, जुन मुख्य अपराधीहरूले जितिरहेका छन् नि त यहाँ होइन। यो अपराधीहरूले चाहिँ जुन योजनाकार तपाईँको प्रमुख पदमा रहेका यिनीहरूले जितिसके पछाडि अरू तपाईँको चाहिँ हाँगा बिँगा ती पछाडिका व्यक्तिहरूले हारेर त केही फरक परेन नि त।
अब हामीले भनेर के गर्नु, केपी ओलीलाई दमकले अत्याधिक मतले जिताइदियो होइन, डडेलधुरामा देउवालाई अत्याधिक मतले जिताइ,
केपी ओलीलाई दमकले जिताएको होइन, केपी ओलीलाई राप्रपाले जिताएको
अनि राप्रपाको कति मत थियो र त्यहाँ?
होइन। त्यहाँ चाहिँ राजेन्द्र लिङ्गदेनसँग गठबन्धन गरेर चाहिँ जितेका हुन् केपी ओलीले होइन। केपी ओली अहिले पनि चाहिँ त्यहाँ उनको जनमत त्यहाँनिर कमजोरै छ अहिलेको स्थितिमा पनि केपी ओलीको। त्यसैले कसैले पनि मैले जितेँ हारेँ भन्दा पनि जनतालाई मैले जिताएँ कि जिताइनँ, जनताको मुद्दामा म चाहिँ बोलिरहेको छु कि छैन, जनताको मुद्दालाई मैले चाहिँ कुन रूपले निहालिरहेको छु, त्यो कुरा चाहिँ प्रमुख कुरा चाहिँ त्यो रहन्छ। आज दुर्गा प्रसाई
अब जनताको पक्षमा बोल्छु, जनताका मुद्दा उठाउँछु भनेर आएका रविले पनि त जनतालाई त उही बुढी औँला देखाइदिए नि त
होइन गरेनन्, उनीबाट त आशा नै थिएन नि, आशा नै थिएन।
होइन। यत्रो जनताले पत्याएको, एकै 6 महिनाभित्रमा 11 लाख जनताले पत्याएको व्यक्ति थिए।
अनि जनताले त तपाईँको विकल्प खोज्दै जाँदाखेरि पत्याउनु कुरा स्वाभाविकै हो। आज जनताले राजा खोजिरहेछन्, के हिसाबले खोजिरहेछन् त? हिजो त्यही राजालाई चाहिँ राजा चोर देश छोड भनेर लखटेका होइनन् यही जनताले, आज किन फेरि त्यही राजा खोजिरहेछन् जनताले? जनताले विकल्पको रूपमा घुम्दै जाँदाखेरि चाहिँ तपाईँको विकल्पको रूपमा यसै गरी विकल्प खोज्दै जाने हो, यहीँभित्रबाट विकल्प खोज्दै जाने हो क्या, नयाँ त केही पनि आउनेवाला छैन नि त यहाँ। यसरी नै विकल्प खोज्दै जाने हो, कहिले राजा खोज्छन्, कहिले गणतन्त्र खोज्छन्, कहिले लोकतन्त्र खोज्छन्, खोज्दै जाँदा यही भुमरीभित्रै खोज्ने हो क्या।
जनताले चाहिँ प्राय अराजकता जसले मचाउँदै जान्छ, जो अलि पपुलर हुन्छ अराजकता मचाएर यो सरकार विरोधी गतिविधि जसले गर्छ त्यसैलाई मन पराइदिँदो रहेछन् है।
हो, जनता चाहिँ अलिकति भेडा पनि भन्छन् होइन, अहिलेका चाहिँ ठ्याक्कै यो शब्द चाहिँ मान्छेले भेडा भन्ने शब्द पनि युज गरिरहेका छन् जनतालाई होइन। तर वास्तवमै अहिले त केही धेरै जनताहरू धेरै ठाउँमा शिक्षित भइसके, तर केही जनताहरू चाहिँ अझै पनि तपाईँको शिक्षाको रेखामुनि भएका जनताहरू होइन, केही तपाईँको चाहिँ पैसामा, केही तपाईँको मासु भात भन्छन् सामान्य रूपमा भनिरहेका छन् होइन, त्यही खानेकुरामा।
त्यसको परिणाम हेर्ने हो भने अहिले पछिल्लो समय दुर्गा प्रसाई भन्दा पनि हुन्छ कि नभनौँ,
दुर्गा प्रसाईले त के चाहिँ गलत गरेका छन् त जनताको लागि? जनताको लागि त उनले राम्रो गरिरहेका छन् होइन, गलत के गरेका छन् त दुर्गा प्रसाईले?
प्रचण्डकै दाहिने हात रहेछन्। अब जसले जे भने पनि उनले स्ट्याटसबाट त बताइहाले।
होइन, दाहिने हात त अब उनले केपी ओली चाहिँ तपाईँको प्रधानमन्त्री हुन लाग्दै गर्दा उनी चाहिँ दुखी हुनुको कारण के पनि होला भने तपाईँको प्रचण्ड आज यिनीहरूको यो केपी ओली प्रचण्ड जुन प्रधानमन्त्री भइरहेका छन्, हिजो चाहिँ प्रचण्ड हुँदाखेरि पनि केही गरेका छैनन्, आज केपी ओली आउँदा चाहिँ के गर्छन् त? यिनीहरूले आफ्नो चाहिँ यो मुद्दा चाहिँ तपाईँको यो जुन करतुतहरू छन्, यो अहिले गिरिबन्धु टी स्टेटका कुराहरू, अनि तपाईँको चाहिँ आफ्नै चाहिँ स्वकीय सचिव राजेश बज्राचार्यदेखि लिएर यिनीहरू चाहिँ दुनियाँ चाहिँ लुकाउनको लागि आउन लागेका हुन् नि त यिनी सत्तामा। नत्र तपाईँको काङ्ग्रेस र एमालेको तपाईँ कम्युनिस्ट र चाहिँ काङ्ग्रेसको कुनै पनि
गिरिबन्धुको त कानुनले दिएको अधिकार प्रयोग गर्न त पायो नि त, कुनै त्यो गिरिबन्धु जग्गावालाले त कानुनले दिएको छ नि त, कानुन बनेको छ त्यसको लागि।
कानुनले दिएको भए त अदालतले किन चाहिँ रोक्यो त?
अदालतले त कानुनमा स्पष्टता ल्याऊ भनेर रोक्यो, कानुनमा स्पष्टता बनाए, अहिले अब दिने भयो फुकुवा।
गलत त रहेछ नि त यिनीहरू, गलत त रहेछ नि त।
स्पष्ट नभएको भनेको हो क्या, यसमा घोटाला भएको छ भनेर अदालतले भनेको छैन।
स्पष्ट नहुनु नै तपाईँको चाहिँ घोटाला हुनु त हो नि,
अझै स्पष्ट बनाएर ल्याऊ, यसलाई चाहिँ भोलि अप्ठ्यारो नपर्ने गरी भनेको।
होइन? यिनीहरूले त पास गरिसके त, फेरि साइन गरिसके।
त्यो त केपी ओलीले गरे होइन त, सबै संसदले गरे हुन्।
यहाँ रवि होइन, सबैले गरे, यहाँ रवि जस्ताले पनि गरे, होइन?
अनि त्यसमा त अनि प्रचण्ड चोखो, देउवा चोखो, अर्को चोखो, रवि चोखो, होइन, त्यो चोखो, अनि ओली चाहिँ दोषी भन्न मिलेन नि त।
होइन, त्योभन्दा नि प्रचण्ड आउँदै गर्दा के गरे र केपी ओली आउँदै गर्दा के गर्छन् भन्ने कुराले
प्रचण्डको सरकार हुँदै त्यो संसद बन्यो, त्यो के अरे त्यो कानुन बन्यो, त्यो राष्ट्रिय सभा प्रतिनिधि सभाबाट पास भयो अनि बनेको हो के। त्यो केपी ओलीले कहाँबाट दोष पायो त फेरि कानुनको?
उनको पालामा भन्ने कुरा आयो नि त, होइन?
सुरुवात गरेको नभएको भए नगर्दा हुन्थ्यो नि त अर्को सरकारले।
होइन, उनको पालामा भन्ने कुरा आयो। अब यसमा चाहिँ तपाईँको जे होला भोलि कानुनी रूपमा अगाडि आउला नै, होइन? भोलि अदालतले ल्याउला नै यो कुरालाई, होइन? केही मात्रामा त अब अहिले उठिरहेकै छ यो कुरा, होइन? अझै पनि सेलाएको छैन,
बचाउ गरेको होइन, कसैको बचाउ गरेको होइन, तर यदि गलत थियो भने अर्को नेताले त रोक्दा हुन्थ्यो होइन। केपी ओली गलत थियो भने प्रचण्ड सही थियो भने प्रचण्डले रोक्दा हुन्थ्यो, देउवा सही थियो भने देउवाले रोक्दा हुन्थ्यो होइन।
तर रोक्दैनन् त यिनीहरूले। एउटाले रोक्ने बित्तिकै तपाईँको यिनीहरू
अनि यो सही त्यो गलत चाहिँ कसरी भन्नुभयो त होइन?
होइन, यहाँ सुन्नु न, यिनीहरू
जस्तो तपाईँकै दुर्गा प्रसाईले पनि प्रचण्ड सही ओली गलत कसरी भन्नुभयो त?
भोलि घुम्दै घुम्दै जाँदाखेरि आज चाहिँ प्रचण्ड छन्, होइन? भोलि यिनले चाहिँ अर्काको सरकार आउँदाखेरि रोकेनन् भने त भोलि यिनी पनि त फेरि सरकारबाट बाहिरिने दिन त आउँछ नि त। फेरि उनीहरूले त फेरि उनका चाहिँ घोटालाहरू खोज्छन्, होइन? यिनीहरू जसरी पनि उही बालेन शाहले भने जस्तो काले काले मिलेर खाउँ बाले हो क्या,
त्यही त स्पष्ट रूपमा देखिएको भनेको चाहिँ दुर्गा प्रसाई चाहिँ प्रचण्डका मान्छे रहेछन्।
होइन? प्रचण्डका थिए, पहिला थिए,
अहिले पनि छन् नि, स्ट्याटस देख्नु भएन? प्रचण्डको सरकार ढलेकै दिनको स्ट्याटस देख्नु भएन दुर्गा प्रसाईको?
होइन? स्ट्याटस हाल्नु त त्यो स्वाभाविक कुरा हो, स्ट्याटसले सबै कुरा जनाउँदैन। उनले चाहिँ जे एबिसी होइन
सहानुभूति कतापट्टि छ, को प्रति द्वन्द्व छ, त्यो कुरा चाहिँ स्पष्ट रूपमा जनाएको छ।
होइन, प्रचण्डकै चाहिँ पछि लाए पनि, प्रचण्डको तपाईँको केपी ओलीकै पछि लाए पनि, जसको पछि लाए पनि तपाईँको उनले जनताको मुद्दा बोलेका छन् कि छैनन् भन्ने कुरा हेरौँ क्या हामीले। जनताको मुद्दा उनले बोलेका छन् कि छैनन्?
प्रचण्डले उनले भनेको मुद्दा बोलिदिएका थिए, दुर्गा प्रसाईले भनेको मुद्दा प्रचण्डले बोलिदिएका थिए,
कसले? होइन, प्रचण्डले बोले बोलेनन् त्यो कुरा छोडिदिउँ, होइन? हिजो
अनि किन समर्थन गरेका त त्यसो भए दुर्गा प्रसाईले?
होइन, तपाईँको समर्थन भन्दा पनि केपी ओलीले चाहिँ आज आएर केपी ओलीले के गर्छन् त? अब केपी ओलीबाट के आशा गर्छन् त जनताले? के आशा छ त?
कमसेकम प्रचण्ड जस्तो 6-6 महिनामा सरकार बदल्न खुरापाती दिमाग चाहिँ प्रयोग गर्दैनन् भन्ने जनतालाई त्यति आश छ।
होइन, तपाईँको काङ्ग्रेस र कम्युनिस्टको चाहिँ तपाईँको मुद्दा मिल्छ?
नमिले पनि यो दुइटै पीडामा परेका, त्यो पीडामा परेकाले दुइटै ठगिएका, त्यो कारणले गर्दा यिनीहरूले कमसेकम चुनावसम्म लान्छन् कि भन्ने आशा जनतामा छ।
यिनीहरू त हच्किरहेछन्, दीर्घकालीन असर पर्ने खालको चाहिँ नगर्नु केही पनि भनेर, निर्णयहरू नगर्नु भनेर हच्किरहेछन् केपी ओली,
त्यो त अल्पमतमा परेको सरकारले गऱ्यो भने पनि बद्दर हुन्छ।
होइन? तपाईँको चाहिँ सांसदको चाहिँ पहिलो र ठुलो दल, पहिलो दल र दोस्रो ठुलो दल चाहिँ मिल्ने काहीँ छ?
पहिलो दलले सरकार बनाउने हो नि त कानुनी हिसाबले हेर्ने हो भने, तेस्रो दलले सरकार बनाएर हिँड्ने हो त।
अनि पहिलो दलले बनाउने हो, होइन? पहिलो र तेस्रो मिल्लान्, होइन? तर पहिलो र दोस्रो मिलिरहेछन् नि त यहाँ,
दुईटा धोका पाएका भएर मिलेका हुन्, उनीहरूले स्पष्ट रूपमा भनेका छन् त, बारम्बार धोका पाएका भनेका छन्।
होइन? धोका पायो भन्दैमा आफ्नो मुद्दा नै छोडेर हिँड्ने चाहिँ कुरा त त्यो मिल्दैन नि त कुनै पनि हालतमा।
मुद्दा त कहाँ देश बनाउने हो, मुद्दा सबैको, जुनसुकै दल आए पनि मुद्दा भनेको देश बनाउने हो, जनता खुसी बनाउने हो।
जनता खुसी बनायो त यिनले,
त्यही त बनाएनन् भने त्यही गरेर त आयो त यहाँ अर्को तेस्रो दलले चाहिँ बनायो त, ऊप्रति सहानुभूति किन?
तेस्रो दलले नि बनाएन हो, त्यही नै हो क्या।
चौथो दलले बनायो त ऊप्रति सहानुभूति किन?
यिनीहरू बालेनले भने जस्तै
कमसेकम पहिला त एक दुई वर्ष, एक दुई वर्षमा सरकार परिवर्तन हुन्छ, अहिले त 2 वर्षमा सरकार परिवर्तन हुने बनाएको छ, झन् 6-6 महिना 3-4 महिना भयो क्यार, फागुन 4 महिना भयो क्यार, 4 महिनामा सरकार ढल।
हो, यिनीहरूको एक महिना पनि टिक्दैन नि। यिनीहरू चाहिँ भोलि केपी ओली प्रधानमन्त्री भयो भने 3 एक महिना पनि टिक्दैनन्, होइन?
फेरि प्रचण्ड आएको राम्रो त्यसो भए होइन?
प्रचण्ड किन आउनु पर्यो? प्रचण्ड आए पनि, प्रचण्ड आउन्, शेरबहादुर आउन्, यिनीहरू एउटै ड्याङ्गा मुला हुन् क्या, यिनीहरूले केही पनि गर्नेवाला छैनन्।
के हुनु पर्यो त? मध्यावधि हुनु पर्यो नयाँ सरकार बनाउनु।
यहाँ त मध्यावधि भएर चाहिँ के गर्नु? यो चाहिँ देशको ढुकुटी रित्याउने मात्रै हो, मध्यावधि भएर पनि केही हुनेवाला छैन। यहाँ त प्रत्यक्ष निर्वाचित आउनु पर्यो प्रधानमन्त्री, होइन? एउटा चाहिँ तपाईँको अहिले तानाशाह पनि भनिरहेछन् एउटा बालेन शाहलाई, होइन? त्यस्ता खालका चाहिँ प्रधानमन्त्री आउनु पऱ्यो क्या, काम गर्ने तर तानाशाह नै भए पनि काम गर्ने खालको, यस्ता चाहिँ खोजिरहेछन् जनताले।
बालेन मुकुल र उता हर्क मिलेर त नयाँ पार्टी खोल्ने तयारी पो गरिरहेको छ नि त, हर्कले त सार्वजनिक गरिसकेको छ,
खोल्यो भने त्यो त राम्रो कुरा हो, राम्रो कुरा हो, राम्रा व्यक्तित्वहरू।
त्यही भएर रविलाई साइड लगाएको हुन् मुकुलले
मुकुलले त आफ्नो चाहिँ बोलेका मुद्दा बोलेका हुन् उनले, होइन? रविको पार्टी नबनाऊ, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ भनेर बोलेका हुन् नि त। मुकुलले गलत कुरा बोलेका होइनन्, होइन? त्यसमा चाहिँ लचक त रविको पनि छ, रविले पनि गलत होइन भनेको चाहिँ मुकुलले बोलेको गलत हो भनेका छैनन् क्या।
गल्ती।
उनले पनि त्यो मुकुलले कारबाही नगर्ने चाहिँ दाउमा थिए रवि पनि, तर केन्द्रीय कमिटीको चाहिँ बहुमतले गर्दाखेरि त्यहाँ बाध्य भए कारबाही गर्नलाई। रवि पनि लचकता छन् त्यसमा, होइन? मुकुलले त गलत गरेका होइन नि त, बोल्न पाइन्छ नि त।
स्वतन्त्र भन्ने नाम चाहिँ स्वतन्त्र राख्ने, अनि स्वतन्त्रता कहाँ छ त त्यहाँ? भयो स्वतन्त्रता?
रविको एकाधिकार हाबी भयो, रविको एकाधिकार रहेछ पार्टीमा, रवि हाबी भए, रवि बाहेक अरू केही देखिएन भनेर भनेका छन् नि।
हो,
बालेन ल्याउनुपर्छ भनेका छन्, गोपी हमाल जोड्नुपर्छ भनेका छन्, हर्क साम्पाङ जोड्नुपर्छ भनेपछि गोपी हमाल र हर्क साम्पाङ अथवा बालेन शाहप्रति सहानुभूति मुकुल ढकालको, रविप्रति चाहिँ वितृष्णा के यी चाहिँ भएन।
होइन वितृष्णा होइन, हिजो चाहिँ महजोडीका रूपमा मान्थे जनताले रवि र मुकुललाई होइन। यो अगाडिको चाहिँ तपाईँको राजनीतिक घटनाक्रम हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो थियो उनीहरूको अवस्था। आज एकाएक चाहिँ रविप्रति किन आगो ओकले त मुकुलले?
त्यही त किन हो काले त?
केही न केही गलती त छ नि त रविको,
होइन, गल्ती भन्दा पनि उनी अर्को खेमामा गए कि अन्तै पार्टी खोल्ने तयारी गरे कि
होइन? पार्टी त उनलाई
मेरो बिहे गरिदिनु पर्यो, कुन केटी चाहियो त्यो तयार गरिदिनु पर्यो रासोपाले भन्दै थियो त उनी।
आज राष्ट्रिय स्वतन्त्र पार्टीमा रहे पनि एउटा राम्रै चलिरहेको 21 सिट 6 महिनाभित्रमा 21 सिट ल्याएको पार्टी हो नि त होइन। अर्को पार्टी खोल्न पनि जान पनि आवश्यकता थिएन नि त। मुकुललाई राम्रै मानिरहेको थिए, कुनै पनि विवादमा फँसेका छैनन् नि मुकुल होइन। उनलाई अर्को पार्टी खोलेर जानु पनि आवश्यकता थिएन नि त। हो, आज यो रविको ज्यादती, रविले त यहाँ ज्यादती मचाइरहेछन् होइन। आज मेरो पार्टी हो, मैले जे भन्यो त्यही चल्छ भन्ने कुरा, यो कुरा त गलत कुरा हो नि त।
अघि रविले राम्रो मान्दै थियो भन्दै हुन्थ्यो, अहिले फेरि रविको ज्यादती भयो भन्दै हुन्छ, अलिकति कुरो मेल खाएन क्या।
भन्नाले कस्तो भन्नुभयो तपाईँले?
अघि रविले चाहिँ राम्रो मानेको थिए, मुकुल ढकाललाई हटाउने योजना बना।
होइन, मुकुललाई त राम्रो मानेका थिए, तर यो पछिल्लो घटनाक्रम हेर्दाखेरि त्यो बेला राम्रो मानेका हुन्, एउटा सँगै टाँसिएर महजोडी भएर हिँडेका हुन्।
जस्तो हर्कले स्ट्याटस गरे नि, अब 81 भित्रमा हामी पार्टी खोल्छौँ, कोही आउने भयो जोडिनुहोस् भनेर भने नि होइन, यो सङ्केत चाहिँ रवि, मुकुल अथवा बालेन सहितको यो हो।
पक्कै पनि, पक्कै पनि हर्क बेला बेलामा आएर बालेनलाई भेटिरहेका छन् त, यो कुरा देखिरहेकै छौँ हामीले होइन।
हो?
81मा त विकल्पको
मुकुललाई त्यसैको तयारी स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन खटाएका हुन्, त्यो भन्न मिल्छ?
सिद्ध्याउन भन्दा पनि गलतको विरुद्धमा आएका हुन् होइन। गलतको विरुद्धमा तपाईँको उनीहरूले चाहिँ आफू गलतै गरेर बस्छु
होइन, पार्टीको समीक्षा गर्न पठाएका, जनस्तरमा पार्टीलाई के परिवर्तन गर्नुपर्छ भनेर पठाएका, त्यहाँ 4 महिना घुमेर काठमाडौँ आइसकेपछि, पार्टीमा आइसकेपछि पार्टीको बदनाम गरेर गए क्या ऊ त।
होइन। समीक्षा त किन चाहिँ तपाईँको लाइभ गर्न मिल्दैन थियो र त्यो प्रतिवेदन? के कुरा थियो र त्यहाँ प्रतिवेदन लाइभ गर्न नमिल्ने?
होइन, लाइभ गर्नुभन्दा अगाडि नै उनले सबै तिक्तता ओकलिसकेका थिए क्या।
किन रोकियो त? होइन, तिक्तता त ओकले ओकलेन त्यो आफ्नो ठाउँमा छ, तर त्यो बेलामा त लाइभ गर्न मिल्थ्यो नि त, त्यसमा त केही गलती त थिएन नि त। आज बालेन शाहले त लाइभ गरिरहेछन् आफ्नो महानगरको बैठक होइन। यो त एउटा पछिल्लो समय त आइरहेको छ नि त, एउटा लाइभ गर्ने कुराहरू एउटा जनताले पनि सुन्न पाउँछन् नि त, के चाहिँ प्रतिवेदन लिएर आएछन्। एउटा सचिने
रवि तानाशाही हुन् कि होइनन् कि, अथवा मुकुल ढकालले गलत गरेका छन् कि, त्यो थाहा हुन पनि लाइभ गर्नु पर्थ्यो।
हो, रविलाई चाहिँ एउटा सचिने मौका, एउटा राजनेता हुने मौका चाहिँ
होइन, गलत हुन् कि होइनन् जनताले थाहा पाउँथे, त्यति हो। साँच्ची नै
हो, राजनेता हुने मौका दिन खोजेको थिएँ मैले, तर भएन भनिरहेछन् मुकुलले।
नेता बनाउन चाहेको थिइनँ, राजनेता बनाउन चाहेको थिएँ मैले भनेका छन् के।
हो हो, अनि रविले त त्यो कुरा, तर रवि पनि यसमा लचकता चाहिँ छन्, तर रवि भन्दा पनि अरू त्यहाँभित्रका केन्द्रीय सदस्यहरूको कुरा नमिलेर चाहिँ मुकुल कारबाहीमा परेका छन्। अब मुकुल चाहिँ लगभग लगभग बालेनसँग मिल्ने पक्का पक्की नै जस्तो छ।
जुन अराजकता दुर्गा प्रसाईले देखाएका थिए भनेर भनिएका छ नि पछिल्लो समय, होइन, ब्याङ्कमा जाने, कालो मोसो दल्ने, कर्मचारी कुट्ने, ब्याङ्क ताला लगाइदिने अनेक गरेको भनेर अराजकता फैलाए भनेर राजनीतिक नेतृत्वबाट पनि कुराकानी भइरहेको थियो नि, होइन।
हो हो,
अब के केपी ओली सरकार आइसकेपछि केपी ओलीलाई पनि भन्न नभन्नु तथा नाम भनेका छन्, अब अलिकति लचकता हुन्छ उनको, अलि डराउँछन् दुर्गा प्रसाई?
किन डराउने? उनले गलत के गरेका छन् र?
सरकारमा त उनले गाली गरेको प्रतिपक्षी गयो नि त,
एउटा बैङ्कको ज्यादती विरुद्ध बोलेका हुन् उनले, जनताको मुद्दा बोलेका हुन्, भुइँ मान्छेको मुद्दा बोलेका हुन्। आज बैङ्कले चाहिँ होइन, साथ होस् नहोस् सही कुरा त बोल्न पाइन्छ नि त, गलत पो गर्न पाइएन, एउटा कानुनभन्दा माथि उठेर पो गर्न पाइएन होइन, एउटा कानुनी रूपमा त गर्न पाइयो नि त।
अब प्रचण्डको साथ छैन उनलाई,
आज चाहिँ तपाईँको कालो मोसो लाउने, बैङ्क ताला लाउने, त्यो दुर्गा प्रसाईले मात्र होइन, मै पनि गर्न सक्छु होइन। एउटा जनताको लागि चाहिँ गलत गर्नेको विरुद्धमा त उठ्न सकिन्छ नि त, मै जस्तो पनि जान सकिन्छ होइन।
त्यो अराजकता थिएन, त्यो जनताको न्यायको लागि थियो दुर्गा प्रसाईले गरेको काम।
त्यो जनताको न्यायको लागि अराजकता भए पनि त्यसलाई सहर्ष स्वीकार्न पर्छ क्या हामीले, हामी जस्तो व्यक्तिले
होइन, अहिले त सार्वजनिक रूपमै दुर्गा प्रसाईको अभियानमा हिँडेका केही अभियन्ताहरू सार्वजनिक रूपमै दुर्गा प्रसाईलाई गाली गर्न थालेका छन्।
होइन। उनीहरू त खान पाएनन् नि त, पैसो खान पाएनन् होइन।
ए, दिने पनि गरेका थिए पहिला?
हो, अलिअलि खाएका थिए पहिला, झन्डामा तपाईँको ब्यानरमा अलिअलि खान पाएका थिए, अनि पछिल्लो समय चाहिँ त्यो ताला लगाइदिइसके पछाडि खान पाएनन्।
ए
पहिला त खुल्ला छोडेको थियो होइन, त्यहाँ खाना नपाइसकेपछि, घोटाला गर्न नपाइसकेपछि अनि अब के गर्ने त, गोजी रित्तो भयो नि त। अनि त्यस पछाडि त ओकाल्न परेन।
ए, सार्वजनिक रूपमै
हो, यसरी नै हो क्या तपाईँको जुन मान्छे
कति कति बाँड्नु भएको छ अभियन्ताहरूलाई, त्यो तपाईँलाई जानकारी छ भने भनिदिनुहोस् त। यति यति यसले यति यसले यति पाएको थियो भनिदिनुहोस् त।
तपाईँको अभियन्ताहरूलाई बाँडेको भन्दा नि त्यो झन्डा ब्यानरहरू ल्याउनको लागि त तपाईँको जुन केन्द्रीय संयोजक भनौँ न, संयोजकले नै खर्च गरिरहेका हो नि त होइन। बाहिरबाट त कसैले दिएर कसैले उ गरेर त गरेका होइन नि त उनले। तर आफूले खर्च गर्दै गर्दा तपाईँको ब्यानर लिन पनि ऊ आफै हिँड्ने, झन्डा लिन पनि ऊ आफै हिँड्ने गर्न त भ्याउँदैन नि त। त्यत्रो जनताको नेतृत्व गरेको मान्छे ऊ आफै गएर सबै ठाउँमा त सम्भव छैन नि त। त्यो हुँदै गर्दाखेरि केही केही मान्छेहरूलाई जिम्मा दिएको कुराहरू त्यो बेलामा टन्न पेट भर्ने गरी
कति कति खाएको थाहा पाउनुभयो, के के भयो
अब लाखौँ खाए नि खाना त होइन, लाखौँ खाए, बिचमा गएर खान पाएनन् होइन।
है?
दुर्गा प्रसाईले चाहिँ थाहा पाए यिनीहरूले गलत गरिरहेका छन्, पैसा चाहिँ खाइरहेका छन् भन्ने कुरा थाहा पाइसके पछाडि रोकिदिए, रोकिदिए पछाडि ओकल्न थाले, दुई चारजना बटुले ओकल्न थाले। तर तपाईँको जुन आगोको जुन तपाईँको त्यो ज्वाला भुङ्ग्रो बलिरहेको हुन्छ नि, त्यहाँभित्र चाहिँ तपाईँको अलिअलि आएर पानी पर्दा केही फरक पर्दैन, झन् बल्ने हो क्या त्यो, झन् दन्किने हो। डढेलो लागिरहेको ठाउँमा तपाईँको दुई चार जग पानी हाल्दा केही पनि हुँदैन, झन् दन्किने हो।
अहिले नि पछिल्लो समय चाहिँ दुर्गा प्रसाईको व्यस्तता चाहिँ मेडिकल कलेजतिरै छ है, यता चाहिँ अलि छैन अभियानमा।
होइन, त्यो त उहाँको चाहिँ बिजनेस हो होइन, आफ्नो बिजनेसलाई पनि त ध्यान दिन पऱ्यो नि त होइन। उनले अभियानमा पनि जुन गर्न पनि
त्यही त, पहिला दैनिक रूपमा अभियानमा लाग्थ्यो भने अहिले चाहिँ अलि व्यस्तता उता।
होइन, त्यो बेलामा त उनको मेडिकल कलेजले त सम्बन्धन पाएको थिएन नि त, सम्बन्धन पाएको थिएन होइन। त्यो बेलामा मेडिकल कलेज चलेको थिएन होइन। त्यो उनको चाहिँ व्यवसाय हो, त्यो व्यवसायमा उनलाई चाहिँ अब अदालतले फुकुवा गरिदिइसके पछाडि त त्यो यत्रो वर्ष 12-13 वर्षदेखि चाहिँ लेउ लागेर बसेको, जीर्ण भएर बसेको, त्यसलाई पनि त बनाउनु त पऱ्यो नि त होइन। आज त्यो पनि त भोलि उनले अहिले गरिरहेका यी चाहिँ मेडिकल कलेज बनाइरहेका पनि त यही जनताकै छोराछोरी पढ्नको लागि हो नि त, विदेशी नपरोस् होइन। भोलि यही चाहिँ मेडिकल कलेजको पढ्ने तपाईँको बाहिरतिर तपाईँको नर्स पढ्न, डक्टर पढ्न जाने बहानामा विभिन्न चाहिँ तपाईँको त्यहाँ गलत क्रियाकलापहरू हुन्छ नि होइन, लोभ लालच देखाएर तपाईँको बङ्गलादेशको काण्ड आएको थियो केही समय अगाडि, यस्ता कुराहरू नहुन् भनेर उनले गरेका हुन् नि त यो मेडिकल कलेज।
म जनताको दुःखमा मलम लगाउँछु भनेर केही समय अगाडि भाषणसहित गरेर निक्लिएका दुर्गा प्रसाई नि यतिखेर तपाईँ आफै दुर्गा प्रसाई हो, आफै अगाडि बढ्नुहोस्, मैले केही गर्नु पर्दैन भन्न थालेका छन्। सुन्नु भएको छ नि?
अनि त्यो त हो त, उनले त एउटा प्रशिक्षण दिने हो नि त, प्रशिक्षण दिने हो। उनले चाहिँ उनले जुन ठाउँमा चाहिँ गर्न सक्छन्, सहयोग गर्न सक्छन् त्यो ठाउँमा गर्ने हो। ऊ एक्लै हिँडेर त कहीँ पनि सम्भव छैन नि त। एउटा लिडर भनेको त आज केपी ओली सबै ठाउँमा हिँड्छन् र प्रचण्ड सबै ठाउँमा हिँड्छन् र उनीहरूका कार्यकर्ताले हिँड्ने हो नि त ठाउँ ठाउँमा। अहिले त 28-30 लाख त तपाईँको त्यहाँभित्र सदस्य पुगिसकेका छन्, बुझ्नुभयो नि, दुर्गा प्रसाईको अभियानमा होइन। ती हो तपाईँको अभियानको सदस्यता त बाँडिरहेका छन् त
सदस्यता पनि बाँड्छन् दुर्गा प्रसाईले, के परिचय पत्र दिएर
होइन। परिचय पत्र दिने त हो,
दर्तै गरेर आउँछन् है?
नागरिक चाहिँ बचाउ अभियान भनेर चाहिँ छ त, दर्तै छ त,
दर्तै गरेर आउँछन् है? होइन, मतलब दर्तै गरेर आउँछन्, सदस्यता दर्ता गरेरै आउँछन्, शुल्क तिरेरै बस्छन्।
आउँछन् हो, आउँछन् त, शुल्क तिर्न पर्दैन, शुल्क तिरेका छैनन्।
ए
यो शुल्क उठाउने, अरूको जस्तो शुल्क उठाउने, लेबी उठाउने दुर्गा प्रसाईको चाहिँ यो अभियानमा छैन।
ए अँ चलाउनु पर्ला होला नि त, अभियान चलाउनुलाई त अलिअलि त उठाउनु पर्यो नि त फेरि।
चलाउन त उनले चाहिँ ऊ करोडौँको त व्यापार गरिरहेको छ नि त उनले होइन। ऊ व्यवसाय भएको मान्छेलाई चलाउनलाई के ठुलो कुरा भएर 2-4 लाख रुपियाँ खर्च गर्नलाई जनताको लागि के ठुलो कुरा भएर दुर्गा प्रसाईलाई आज अरू जस्तो चप्पल पड्काएर आएका
अब दुर्गा प्रसाई नभए पनि दुर्गा प्रसाईको अभियान चाहिँ चलिरहेको छ।
चलिरहेको छ। अनि दुर्गा प्रसाई किन हुँदैनन् र? हुन्छ नि दुर्गा प्रसाई किन हुँदैनन् र?
आफै आफै दुर्गा प्रसाई बन, अब हजारौँ दुर्गा प्रसाई बन भनेको छ नि।
अनि एउटा मात्रै दुर्गा प्रसाईले के गर्न सक्छ र भने कि सक्छ र? आज एउटा हो लिडरसिप त दुर्गा प्रसाई भए होइन, लिडरसिप दुर्गा प्रसाई भए आज लिडरसिप चाहिँ दुर्गा प्रसाई केन्द्रमा दुर्गा प्रसाई हुँदै गर्दाखेरि जिल्लामा अरू लिडर चाहिएला, प्रदेशमा अरू लिडर चाहिएला, लिडर त चाहिन्छ नि त।
होइन, अभियानको त लिडरसिप हुन्छ नि त, एउटा लिडरसिप हजारौँ भयो भने त त्यो अभियानै तुनिन्छ के। त्यही त, एउटा सेन्ट्रल लिडरसिप त चाहिन्छ नि त।
हो, सेन्ट्रल लिडरसिप त दुर्गा प्रसाईले गरिरहेका छन् त।
ए म चाहिँदैन, तिमीहरू आफै बन भन्न थालेको छ नि त अहिले पछिल्लो।
अनि भन्नाले त्यो सबैलाई आफू सक्षम बन भन्न खोज्या हो क्या, सबै चाहिँ कोहीसँग नझुक, कोहीसँग नडराउ, दुर्गा प्रसाईको जस्तो हिम्मत लिएर आऊ भन्न खोज्या
अब प्रचण्ड सरकार ढले पनि दुर्गा प्रसाईको अभियान चाहिँ यथावत जारी रहन्छ।
यथावत रहन्छ।
यदि कमजोर भयो भने होइन, भोलि कमजोर भयो भने तपाईँहरूले पनि साथ छोडिदिनुहुन्छ दुर्गा प्रसाईको।
यसमा केपी ओली आउन् चाहे शेरबहादुर आउन् होइन, किन छोड्ने? कमजोर हुँदै हुँदैन नि भनेको। एउटा भोलि गलत गरे भने कमजोर होला होइन, भोलि जनताको मुद्दा चाहिँ फ्यालिदिए भने, साइड लगाइदिए भने कमजोर होला, आफ्नो स्वार्थमा हिँड्यो भने कमजोर होला, तर यही गतिमा हिँड्दाखेरि त कमजोर हुँदैन नि त। आज सरकारले गर्न सकेको काम दुर्गा प्रसाईले गरिरहेका छन्। आज लास ल्याउने काम सरकारको हो कि दुर्गा प्रसाईको हो? आज यो बैङ्क लघुवित्तको चाहिँ तपाईँको यो ऋण मिना गर्ने भनेको दुर्गा प्रसाईले चाहिँ गराउने हो कि आज सरकारले पहल गर्ने हो?
दुर्गा प्रसाई जारी रहन्छन्।
जारी रहन्छन्।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।